है साथीभाइ, अब म यो सानो रमाइलो ठाउँको हजुरहरूलाई जानकारी दिनेछु हैन। यो ठाउँ चाहिँ कहाँ जस्तो लाग्छ होला, हजुरहरूले कतिपयले देख्नुभएको होला, कतिपयले छैन होला। यो ठाउँ चाहिँ कप्पनदेखि केही माथि यो गाम्चा भन्दो रहेछ, गाम्चा 17। एकदम रमाइलो ठाउँ छ। यो डाँडातिर एकदम टिकटक बनाउन हैन, हजुरहरूले एकदम टिकटक बनाउन, भिडियोहरू गर्न एकदम रमाइलो ठाउँ पनि छ है यो ठाउँ। हजुरहरू आउन सक्नुहुनेछ, रमाइलो ठाउँ छ है साथीहरू। यो गाम्चाको यो डाँडाबाट कस्तो दृश्य देखिन्छ, कस्तो भ्यूहरू आउँछ, हजुरहरूलाई म जानकारी दिने कोसिस गर्नेछु। म चाहिँ आज हजुरहरूको लागि सानो भिडियो लिएर आएको छु। यहाँबाट कस्तो देखिन्छ, कस्तो छ भनेर हजुरहरूलाई म देखाउन जान्छु है, अब चाहन्छु है कस्तो रहेछ। यहाँबाट चाहिँ माथि जाने ठाउँ रहेछ होइन। उकालो चढेर थोरै हाईमा चढेर एकदम रमाइलो दृश्य हेर्न चाहिँ यो पनि ठाउँ एकदम रमाइलो छ। हेर्नुहोस्, परेवाहरू सबै सफा देख्न सकिन्छ होइन, एकदम राम्रो छ है।
तेरे हंस दिए
यहाँबाट यसरी चढ्नुपर्छ, सेतो न सेतो छ, दिउँसो त आँखै चमक चमक हुन्छ, आँखै नै यस्तो हुन्छ, रमाइलो डाँडा छ, रमाइलो छ है
बस गए मेरे दिल में तेरे नैना, तेरे नैना हंस दिए
यो ठाउँ। मलाई चाहिँ एकदमै रमाइलो लाग्छ यहाँ आएर यसो होइन।
बस गए मेरे दिल में तेरे नैना।
कहिलेकाहीँ ढुङ्गा सबैभन्दा धेरै आउने भनेको म यही डाँडा हो।
मेरे दिल में जो अरमां है पास आके जरा देखो ना।
मलाई हल्का रमाइलो लागेको कारणले हजुरहरूलाई म यो चाहिँ जानकारी दिएको हो, अन्यथा नसोच्नु होला।
दिल की तार में है सरगम छेड़े है अब कोई अनजाना।
हजुरहरूलाई पनि यहाँ आएर कस्तो महसुस हुन्छ होला भनेर हजुरहरूलाई पनि सानो जानकारी दिउँ कि भनेर नि।
मेरे दिल में जो अरमां है पास आके जरा देखो ना। दिल की तार में है सरगम छेड़े है अब कोई अनजाना।
अब हेर्नुहोस् है, सिधै आएँ, अघि म तल थिएँ, सिधै आएँ।
ये प्यार की है बातें, कुछ अनकही मुलाकातें, ओ ऐसे ही मिलते हैं मिलके मचलते हैं दो दिल जवां।
यहाँबाट चाहिँ यस्तो दृश्य देखिन्छ हजुर, हेर्नु होला। किन भिडियो पो गरेको रहेछ के के हो।
तेरे नैना तेरे नैना हंस दिए।
अनि हेर्नुहोस् है,
बस गए दिल में तेरे मेरे नैना।
यहाँबाट चाहिँ यस्तो देखिन्छ हेर्नु।
अब देखो मिल गए हो तो फिर से ना देखो जाना।
यो अगाडिको डाँडा चाहिँ कप्पन डाँडा हो, यस्तो रमाइलो छ ठाउँ।
आंखों में ही रहना बाहों में तुम मेरे सो जाना।
यता चाहिँ यो गाम्चै भन्दो रहेछ, यो एरिया चाहिँ गाम्चै भन्दो रहेछ होइन। तपाईँहरू यहाँ आएर चाहिँ रमाइलोसँगले एकछिन प्राकृतिकको मनोरम दृश्य हेर्न सक्नुहुन्छ।
अब देखो मिल गए हो तो फिर से ना देखो जाना। आंखों में ही रहना बाहों में तुम मेरे सो जाना।
रमाइलो ठाउँै छ है साथी।
ओ मेरे पास तू जब आए तो खुदा मुझे मिल जाए, ओ होठों को होठों से मिलने दे, सिलने दे, दूर ना जा।
हजुरहरूलाई चाहिँ बोल्न पनि त्यति साह्रो त आउँदैन, अब अलिकति माथि गएर हजुरहरूलाई थोरै अब कस्तो छ ठाउँ भनेर जानकारी दिने कोसिस गर्दछु होइन। हेर्नुहोस् है त, यहाँतिर आएर यसो रमाइलो बसोबासमा बस्नको लागि रमाइलो ठाउँ छ होइन। यहाँबाट यस्तो दृश्यहरू देखिन्छ साथी हो, बस्ने ठाउँ एकदम रमाइलो ठाउँ छ यहाँबाट, दामी छ है साथी हो। यहाँ आएर हजुरहरू रमाइलोसँगले बस्न सक्नुहुन्छ हजुरहरू।
तेरे लिए चारों ओर ढूंढा मैंने, मिल गई जो तू मुझे मिल गया सारा जहां सारा यहाँ अब चाहूं मैं क्या।
एकदम यहाँबाट दृश्यको अवलोकन गर्दै मजाले यसो कहिलेकाहीँ फुर्सद निकालेर आउनु होला हजुरहरू।
मेरे लिए सपना था ये प्यार तेरा, खोली आंखें सामने था मेरे लिए यार मेरा प्यार मेरा, अब जाऊं मैं क्या।
एकदम रमाइलो ठाउँ छ। टिकटक बनाउन, केही भिडियो गर्नु छ भने पनि एकदम मलाई चाहिँ राम्रो लाग्छ यहाँ पनि, एकदम दामी छ है।
ऐसे न मुझको सदा दे, आसान अब तू सजा दे, ओ सबसे चुरा लूं मैं, जग से छुपा लूं मैं इतने पास आ।
यहाँ सानो सल्लाहको बुट्टा छ यहाँ, यहाँतिर हजुरहरू गएर बस्न सक्नुहुन्छ। रमाइलो छ है साथी। आज म धेरै माथि त जाँदिनँ,
मेरे दिल में जो अरमां है पास आके जरा देखो ना।
मेरो टाइम छ, अर्डर पुऱ्याउनु छ साथी हो। म चाहिँ यसो बिचमा सामानहरू बनाएर चाहिँ सानो यसो भिडियो बनाऊँ न भनेर आएको।
दिल की तार में है सरगम छेड़े है अब कोई अनजाना। नाना पास आके जरा देखो ना।
एकदम रमाइलो छ। यो महिना चाहिँ चैतको हो, चैत होइन फागुनको हो।
दिल की तार में है सरगम छेड़े है अब कोई अनजाना।
अब चैत फागुनमा चाहिँ यस्तै हुन्छ। अब सबै फुलहरू अब बर्खा लाग्छ, यहाँ चाहिँ हरियाली फुलहरू अनेकौँ फुल्छ, एकदम रमाइलो ठाउँ छ यो ठाउँ।
ये प्यार की है बातें, कुछ अनकही मुलाकातें, ओ ऐसे ही मिलते हैं मिलके मचलते हैं दो दिल जवां।
हजुरहरू आएर यहाँ आएर टिकटक बनाउन सक्नुहुन्छ। एकदम धेरै टाढो पनि होइन, जान्छ भने चाहिँ यहीँ हो, सप्तमदेखि अलिकति अगाडि।
तेरे नैना, तेरे तेरे नैना।
तर यो ठाउँहरू चाहिँ एकदम रमाइलो ठाउँ छ है। हेर्नुहोस् त, यस्तो दामी छ, हेर्नुहोस् त। भिडियो पनि त्यसै उज्यालो हुन्छ नि। यो ठाउँ चाहिँ म चाहिँ पहिलेदेखि आइरहेको ठाउँ हो। हेर्नुहोस् त, कति रमाइलो ठाउँ छ। यहाँ आएर यसो रमाइलो भिडियोहरू खिच्न सक्नुहुन्छ। जान्न माथि, धेरै धेरै माथि छ। हेर्नुहोस् न यहाँ कति रमाइलो ठाउँ छ है, कति सफा, कति कञ्चन छ। भोलि पर्सि त बर्खामा त यतैतिर फुल फुलिरहेको हुन्छ पुरै बवालसँगले। अहिले त छैन होइन, अहिले त अब चैत लागेको छ, सबै खुइलेको, सबै झारहरू पनि सबै मरिसक्यो। अब अलिकति यो डाँडासम्म पुग्नेछु, अनि त्यहाँदेखि चाहिँ फर्किनु पर्ला। कुनै दिन फेरि पुरै माथि मन्दिरसम्मै हजुरहरूको भिडियो बनाउने कोसिस गर्नेछु। अहिले त अब म एक्लै पनि छु होइन, अनि टाइम पनि छैन मसँग धेरै। हजुरहरूलाई यो चाहिँ सानो क्लिप मात्र बनाउनु भनेर आएको थिएँ तलदेखि। यो मलाई एकदम रमाइलो ठाउँ लागेर, धेरै हिँड्नु पनि पर्दैन, थोरै हो। हेर्नुहोस् है त साथी हो, सानो भिडियो बनाउँ न त भनेर। ओहो, यहाँबाट यस्तो छ है साथी, तल सबै देख्न सकिन्छ। यतातिर रमाइलो छ बस्ने ठाउँ, यसो होइन चिप्स सिप्स लिएर आउने होइन, टक्कसँगले बस्ने खाने, रमाइलोसँगले शान्त वातावरणमा यहाँबाट दृश्य हेर्ने काठमाडौँको सरर पारेर होइन, रमाइलो छ है डाँडा। अब।